सक्छ नि, किनभने उहाँहरूलाई म घमण्डी लाग्न सक्छ। ममा अब कसैलाई मेरो फिल्ममा डेब्यू कलाकार ल्याएर निम्तायो भने त्यो मेरो बोयफ्रेन्ड नै हुनुपर्छ, गर्लफ्रेन्ड हुनुपर्छ, यो हुनुपर्छ, त्यो हुनुपर्छ भन्ने छैन नि त। ममा अब त्यस्तो त्यस्तो अलि धेरै चटपटा खालको छैन, म अलिकति रिजर्भ छु बढी। त्यसले गर्दाखेरि होइन यो त घमण्डी छ अथवा यो यस्तो छ, उसँग हामीले काम गर्न सकौँला र भन्ने।
नमस्ते, म कलाकार जयकिशन बस्नेत। तपाईहरू हेर्दै हुनुहुन्छ हाम्रो टिभी नेपाल। हाम्रो टिभी नेपाललाई मैले त सब्सक्राइब गरिसकेको छु, तपाईहरूले पनि सब्सक्राइब गरिदिनु होला।
शुभेच्छाजी, हाम्रो टिभी नेपालमा तपाईँलाई स्वागत छ।
हजुर धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु हजुर।
निकै व्यस्त हुनुहुन्छ आजकल, आज स्टुडियोमा दौडधुप चलिरहेछ, के को लागि?
हजुर व्यस्तै छु भन्नुपर्छ, किनभनेदेखि आफ्नो चलचित्रको निर्माण सँगसँगै बाहिरबाट आएको चलचित्रहरू पनि सँगसँगै काम सकाउने प्रक्रियामा लागि परेको छु र आज यो स्टुडियोमा चाहिँ मेरो लक्ष्मी रानी चलचित्रको डबिङको क्रममा अगाडि बढिरहेका छौँ हामी। अलिकति बिजी नै छु भन्नुपर्छ।
हजुर हजुर। अनि कहाँसम्म चलचित्रको कामहरू कतिको भयो, कहाँसम्म सम्पन्न भएको छ?
अहिले हामीले डबिङको क्रममा छौँ हामी र ब्याकग्राउन्ड म्युजिकको काम पनि भइराखेको छ र यसलाई कलरिङ गर्ने काम पनि भइराखेको छ। अब केही दिनमा नै हामी सेन्सरमा जाने तयारीमा छौँ।
के को विषयमा निर्माण गरिएको चलचित्र हो लक्ष्मी रानी?
लक्ष्मी रानी एउटा समसामयिक घटनामा आधारित र यसलाई सत्य घटनामा प्रभावित चलचित्र भन्न रुचाउँछु म चाहिँ है। यो सत्य घटना घटेको घटनालाई लिएर नै मैले प्रभावित भएर चाहिँ स्क्रिप्ट राइटिङ गरेको हो, आफैले लेखेको हो मैले स्क्रिप्ट। यो यहाँहरूले 2-4 दिनमा प्रोमोबाट थाहा पाउनुहुनेछ कि त्यो सत्य घटना चाहिँ के रहेछ भनेर। चलचित्र लक्ष्मी रानी भन्ने बित्तिकै यहाँहरूले नारी प्रधान चलचित्र भनेर त बुझिरहनु भएको नै होला र एउटा नारी प्रधान चलचित्र हो र यो एउटा सोसियल स्टोरी हो जुन अहिले हाम्रो घटिराखेको घटनाहरू जुन यहाँहरूले हेर्न पाउनुहुनेछ।
प्राय पछिल्लो समय चलचित्रमा भल्गारिटी नदेखायो भने चलचित्र चल्दैन भन्ने पनि छ। तपाईँको चलचित्रमा के छ, भल्गारिटी देखाइएको छैन?
म पनि भन्ने गर्थेँ केही अगाडि चलचित्र चलाउनको लागि यो ग्ल्यामर फिल हो, ग्ल्यामर हुनैपर्छ भनेर, तर ग्ल्यामर हुनुपर्छ तर त्यहाँ भल्गर होइन। ग्ल्यामर हामीले भइसकेका छौँ, गरी पनि सकेका छौँ। धेरै दर्शकले ग्ल्यामर चलचित्रहरू पनि मन पराइसक्नु भएको छ र पछिल्लो चरणमा आएर दर्शकहरूले चाहिँ अलिकति सोसियल सामाजिक चलचित्र र पारिवारिक चलचित्र मन पराउन थाल्नु भएको छ। त्यसैले मेरो पनि टर्न वे भन्नुपर्छ यसलाई होइन। म पनि एउटा ग्ल्यामर चलचित्रबाट चाहिँ यो टर्न वे भएर चाहिँ सामाजिक पारिवारिक चलचित्रमा आइराखेको छु यहाँहरू सामु र यहाँहरूले मन पराइदिनु भएको पनि छ। योभन्दा अगाडि मेरो निर्जला चलचित्र यहाँहरूले चाहिँ मैले टिपिकल एउटा गाउँले स्टोरीमा खेलेको थिएँ, मन पराइदिनु भएको छ र धेरै चलचित्रहरू मेरो रिलिजमा आउँदैछ, जस्तो मखमली मखमली यहाँहरूले चलचित्र अहिले हेर्न अगाडि आउँदैछ, यहाँहरूले त्यो पनि हेर्न पाउँदै हुनुहुन्छ। त्यसै गरी लक्ष्मी रानी पनि एउटा सामाजिक चलचित्र हो, त्यो पनि यहाँहरूले हेर्दै हुनुहुन्छ र यहाँहरूको चोइस अनुसार हामीले चलचित्र खेल्ने हो। अब यहाँहरूलाई यस्तै खालको चलचित्र मनपर्छ जस्तो लागेर हामीले पनि यस्तै चलचित्र बनाइरहेका छौँ।
यो चलचित्रमा खास चाहिँ के छ, दर्शकहरूले टिकटको मूल्य फिर्ता पाउँछन् यो चलचित्र हेरिसकेपछि?
टिकटको मूल्य नै कति छ र भन्नुपर्छ हाम्रो नेपाली चलचित्रको। खासै भन्दाखेरि हामीले बनाउने जुन रकम छ त्यो रकमलाई हामीले टिकटको मूल्य उठाउँदाखेरि चाहिँ हामी चाहिँ विचलित हुन्छौँ के साँच्चै भन्नुपर्दाखेरि। हामीले जब निर्माण गर्न लाग्छौँ, निर्माण गर्दाखेरि यसरी खनाउनुपर्छ, अब फेरि त्यो रिटर्न ल्याउँदाखेरि चाहिँ यसरी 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 छ कि छैन जस्तो गरी चाहिँ जम्मा गर्ने अवस्था छ है। र त्यसमा दर्शकले फेरि मैले पैसा तिरेको त्यो पैसाको असुल पाउने कि नपाउने भन्ने कुरामा चाहिँ दर्शकहरू चाहिँ लागि पर्नु भएको छ, त्यो डर पनि हामीलाई छ। त्यसले गर्दाखेरि चाहिँ सम्पूर्ण रूपमा एन्टरटेन दिने चलचित्र हामीले दर्शकलाई दिँदैछौँ। उहाँहरूको टिकटको मूल्य चाहिँ उहाँहरूले जुन दिनुभएको छ त्यो चाहिँ सायद खेर जाँदैन होला। चलचित्र लक्ष्मी रानी हेरेर उहाँहरूले चाहिँ रमाइलो नै गर्नुहुनेछ, एन्टरटेन नै गर्नुहुनेछ, यो चाहिँ मलाई विश्वास छ।
चलचित्रमा कलाकारहरू चाहिँ, मुख्य कलाकारहरू चाहिँ को को हुनुहुन्छ?
चलचित्र लक्ष्मी रानीमा मुख्य कलाकारको रूपमा चाहिँ अब जयकिशन बस्नेतजी हुनुहुन्छ, जस्तो यहाँ मलाई नै यहाँहरूले देख्न पाउनुहुनेछ डबल रोलमा, शुभेच्छा थापाको डबल क्यारेक्टर चाहिँ यसमा देख्न पाउनुहुनेछ। र हाम्रो परदेशी शाहजी हुनुहुन्छ जो चाहिँ भोजपुरी हिरो हुनुहुन्छ। र अर्को हाम्रो गेस्ट कलाकारमा चाहिँ हुनुहुन्छ जुन राजु गिरीजी जो निर्देशकको रूपमा हुनुहुन्छ, उहाँ चाहिँ यसमा कलाकारको रूपमा हुनुहुन्छ। र साथसाथै हाम्रो कालीबुढी दिदी शारदा दिदी पनि हुनुहुन्छ, रश्मि भट्ट हुनुहुन्छ, श्याम राई दाई हुनुहुन्छ होइन। त्यसै गरी अब हाम्रो चलचित्रमा अब अगाडि बढ्ने क्रममा चाहिँ सावित्रा चिलवाल दिजु पनि हुनुहुन्छ, हामीसँग साथमा हुनुहुन्छ। उहाँ चाहिँ मखमलीको एउटा प्रड्युसर पनि हुनुहुन्छ। र यसै गरी हाम्रो डेब्यू कलाकार भन्नुपर्छ हामीले, नयाँ हिरोको रूपमा चाहिँ यहाँहरूले चाहिँ कमल साउद भाइ हुनुहुन्छ, जो चाहिँ लक्ष्मी रानीबाट डेब्यू हुनुभएको छ। त्यसै गरी नवीन भाइ हुनुहुन्छ, जो नयाँ कलाकार हुनुहुन्छ, उहाँ पनि डेब्यू नै भन्नुपर्छ। उहाँलाई राम्रो एउटा कलाकारको रूपमा चाहिँ उहाँ प्रस्तुत भइदिनु भएको छ, राम्रो गरिदिनु भएको छ। र साथसाथै नवराज भाइ हुनुहुन्छ, उहाँले पनि राम्रो गर्नुभएको छ, उहाँ पनि डेब्यू कलाकार हो यो चलचित्रबाट। र यस्ता धेरै कलाकारहरू हुनुहुन्छ जो नव कलाकारहरू हुनुहुन्छ, जो चाहिँ लक्ष्मी रानीबाट भित्रिनु भएको छ। यस्तै गरी राम्रो एउटा साहित्यकार हुनुहुन्छ, जो चाहिँ साहित्यमा पोख्त हुनुहुन्छ, जो चाहिँ मैले एउटा कलाकारको रूपमा पाउन चाहिँ सफल भएको छु, हाम्रो अञ्चल बान्तवाजी हुनुहुन्छ। यस्ता धेरै राम्रा राम्रा कलाकारहरू चाहिँ यहाँहरूले देख्न पाउनुहुनेछ मेरो चलचित्रमा।
चलचित्रमा जयकिशन बस्नेत सर हुनुहुँदो रहेछ।
हजुर
जयकिशन बस्नेत भन्ने बित्तिकै कमेडी प्रधान चलचित्र भन्ने जनमानसमा पर्छ होइन? यो चलचित्रमा चाहिँ कमेडी कतिको छ?
हजुर हजुर। चलचित्रमा कमेडी भरपुर रूपमा छ, जुन चाहिँ जयकिशनको जति पनि फ्यानहरू हुनुहुन्छ उहाँहरू चाहिँ निराश हुनु पर्दैन यो चलचित्रबाट। असाध्यै रमाइलो छ। उहाँको हरेक पार्टमा चाहिँ मैले कमेडी निकालेको छु र उहाँलाई राम्रो कमेडी पनि पस्किनु भएको छ। जस्तो साथसाथै अब हामी धेरै नवकलाकारहरूको चाहिँ जमघट भएको चाहिँ यो चलचित्र छ। जस्तो अब रामुजी हुनुहुन्छ, जुन चाहिँ हाम्रो नवकलाकार हुनुहुन्छ, उहाँ कलाकारहरूलाई एउटा सपोर्ट गर्ने पार्ट एउटा चाहिँ जयकिशनजी हुनुहुन्छ जसरी चाहिँ होइन। त्यसै गरी त्यो कमेडीमा मिक्सअप भएर आइदिने चाहिँ फेरि हाम्रो परदेशी शाहजी हुनुहुन्छ, जो चाहिँ दुईजना हिरोहरूको चाहिँ केमिस्ट्री त्यहाँ कमेडीमा चाहिँ जोइन भएर अगाडि बढेको छ होइन। यस्तो धेरै रमाइलो रमाइलो कुराहरू चाहिँ दर्शकहरूले हेर्न पाउनुहुनेछ। जुन किसिमको जयकिशनको फिल्ममा अपेक्षा राख्नुहुन्छ उहाँहरूले, त्यो खालको पाउनुहुनेछ।
यो लक्ष्मी रानी चलचित्रबाट तपाईँले निर्देशनमा पनि हात हाल्नु भएको छ, डेब्यू नै हो।
हजुर,
चलचित्रमा अभिनय गर्नु र डिरेक्सन गर्नु चाहिँ कतिको डिफ्रेन्ट हुँदो रहेछ?
डिफ्रेन्ट हुँदो रहेछ, भयङ्कर डिफ्रेन्ट हुँदो रहेछ, जुन मैले चाहिँ भोगेँ पनि, थाहा पाएँ पनि। र अब कस्तो छ भनेदेखि एउटा निर्माता र एउटा हिरोइनको एउटा नायिकाको क्यारेक्टर त मैले निभाउँदै आएको थिएँ, त्यो कुरालाई त भोग्दै आएको थिएँ। तर एज अ डाइरेक्सनको हिसाबमा एउटा टेबल वर्कदेखि लिएर एउटा स्क्रिप्ट राइटरको पनि कुरा सम्हाल्दै आएर त्यो अगाडि बढ्दाखेरि चाहिँ मलाई चाहिँ एकदम डर लागिराखेको छ कि यो भोलि गएर दर्शकले मलाई गाली गर्ने हो कि, अथवा मेरो सहकर्मीले कस्तो फिल्म बनायो तिमीले भनिदिने हो कि। अब फेरि एकदमै नयाँ टपिक्स, नयाँ कुरालाई चाहिँ मैले एकदमै अगाडि लिएर आएको छु, जो कोहीले अहिलेसम्म यो चलचित्रमा जुन एउटा मैले एउटा कन्टेन्ट लिएर आएको छु त्यो चाहिँ अहिलेसम्म कसैले पनि लिएर आउनु भएको छैन। मलाई एकदम डर भइराखेको छ अहिले यो अवस्थामा। अब हेर्दै जाउँ भोलिको लागि कस्तो हुनेछ। एकदमै यो पहिलो निर्देशन मेरो, यहाँहरूले यो पहिलो निर्देशन अनि मेरो कथा राइटिङ यहाँहरूले कस्तो स्वाद पाउनुहुनेछ, यो चाहिँ मलाई एउटा कमेन्ट गर्ने बाटो मात्र बनाइदिनु होला। भोलि गएर मलाई फेरि फेरि माया गरिदिनु होला कि उहाँहरूले माया गरिदिनु भयो भने चाहिँ यो बाटो फेरि पनि खुल्दै जानेछ। म चाहिँ एकदम डरमा बसिराखेको छु अहिले चाहिँ, दर्शकको प्रतिक्रिया कस्तो आउँछ भनेर। त्यही पहिलो निर्देशन, त्यसमाथि पनि अब यति धेरै जिम्मेवारी, साथसाथै प्रड्युसरको पनि जिम्मेवारी आफैमा र आर्टिस्ट सेलेक्टको कुराहरूलाई लिएर सबै कुरा आफ्नो एकल जिम्मेवारीको चलचित्र लक्ष्मी रानी, शुभेच्छा थापाको एकल जिम्मेवारीको चलचित्र लक्ष्मी रानी यहाँहरू सामु आउँदैछ। डरै डरमा चाहिँ म यहाँहरूको सामु चाहिँ वेट गरिराखेको छु यहाँहरूको प्रतिक्रियाको।
हजुरले लामो समयदेखि राजु गिरी सरसँग एकदम निरन्तरता दिएर आइराख्नु भएको भइरहेको छ होइन? यो लक्ष्मी रानीमा चाहिँ किन आफैले गर्नुभयो होइन, यसको चाहिँ कारण के होला?
हजुर, अब यस्तो छ, उहाँसँग धेरै चलचित्रहरू गरिसकेको छु र अब मैले केही भनौँ न स्टेप चाल्ने क्रममा चाहिँ अगाडि बढ्दाखेरि चाहिँ अब म प्रड्युसर पनि भइसकेँ, हिरोइन पनि भइसकेँ र एउटा स्क्रिप्ट राइटर पनि भइसकेँ। योभन्दा अगाडिको मखमली वान चाहिँ मैले नै स्क्रिप्ट राइटिङ गरेको हो, निर्जला मैले नै स्क्रिप्ट राइटिङ गरेको हो। र यो सबै भइसकेपछि अब फिल्म लाइनमा त्योभन्दा अर्को स्टेप के जाने त भन्दाखेरि चाहिँ मैले अबको अवस्थामा चाहिँ निर्देशकमा जाने हो कि यो अवस्थामा चाहिँ अलि महिला निर्देशकहरू एक्टिभ पनि भइरहनु भएको बेला छ। यही टाइममा म पनि फुत्तै एउटा निर्देशकको चाहिँ पद लिइहाल्दाखेरि चाहिँ अलिकति मलाई पनि भोलि गएर चाहिँ अलि सपोर्ट पाइन्छ कि भन्ने हिसाबले पनि हो र सपोर्टको खोजीले मात्रै हो, उहाँसँग कम्पिटिटर बनेर होइन। उहाँलाई त्यस्तो खालको चाहिँ उहाँसँग कुनै खालको मलाई त्यस्तो अप्ठ्यारो अथवा त्यस्तो कुरा आएर होइन, एउटा म पनि गरिहालौँ न त यो टाइममा एउटा निर्देशनमा आइहालौँ भन्ने हिसाबले मात्रै हो।
यत्रो लामो समयसँग निरन्तरता दिँदाखेरि अब राजु गिरीसँग पनि शुभेच्छाजीको चाहिँ केही त्यस्तो सम्बन्ध छ कि भन्ने दर्शकहरूलाई पनि त्यस्तो कौतूहलता त्यो आइरहेको छ कि, त्यो विषयप्रति हजुरले के भन्नुहुन्छ?
हजुर हजुर। अब मलाई लाग्छ यो क्वेसन त अलिकति पुरानै भइसक्यो, जहिले पनि हामी विवादमै अड्कि नै रह हो। यो क्वेसन बिना सायद मेरो इन्टरभ्यू पनि खत्तम हुँदैन, यो मलाई थाहा छ। कुनै पनि बेला यो क्वेसन नआइकन मेरो इन्टरभ्यू खत्तम भएकै छैन होइन। ठिक छ, गर्नुहोस्, क्वेसन गर्नुपर्छ, किनभनेदेखि सँगै काम गर्दैमा र सँगै हिँड्दैमा त्यो भनौँ न मान्छेको नाजायज सम्बन्ध हुन्छ, रिलेसन हुन्छ भन्ने कुराहरूलाई चाहिँ म मान्दिनँ। किनकि यही कुरा मैले ऋषि धमलाको सोदेखि भन्दै आएको छु, हेर्नुहोस् है। किन भन्दाखेरि एउटा मानवीय नाता हुन्छ नि मान्छेको, हुँदैन र। जस्तो मैले कसैलाई मेरो फिल्ममा डेब्यू कलाकार ल्याएर निम्ताएँ भने त्यो मेरो बोयफ्रेन्ड नै हुनुपर्छ, गर्लफ्रेन्ड हुनुपर्छ, यो हुनुपर्छ, त्यो हुनुपर्छ भन्ने छैन नि। किन मानवीय नाता हुँदैन र हाम्रो। मलाई चाहिँ कसैसँग पनि त्यो खालको एउटा रिलेसनसिपको कुरामा चाहिँ म अगाडि बढ्ने खालको क्यारेक्टर होइन। मलाई कस्तो भनेदेखि मलाई कसैले माया गरेर त्यो क्यारेक्टरमा ल्याइदिनुहुन्छ भने, जस्तो राजु सर र मेरो एउटा जुन केमिस्ट्री छ फिल्ममा, जस्तो मैले काम गर्दाखेरि उहाँलाई कुनै प्रकारको दुःख दिन्न, मेरो काम गर्दा उहाँले मलाई दुःख दिनुहुन्न। हामी कलाकारलाई काम गर्न सहज व्यक्तित्व चाहिन्छ। त्यो सहजता खोज्दा खोज्दै हामीले एकअर्कालाई सपोर्ट गरेका हौँ। र आजसम्म जस्तो चलचित्रमा जति पनि चलचित्रमा काम गर्दै आयौँ, जस्तो उहाँले चलचित्र बनाउनु भयो भने मलाई लिनुहुन्छ, किन भन्दा सहजता होस्, र मैले चलचित्र बनाउँदा किन उहाँलाई लिन्छु भनेदेखि उहाँले गर्दाखेरि मलाई सहजता होस्। सहजताको कारण के के छ भने सुटिङ खत्तम हुनु, रिलिजमा जानु, भोलि गएर चाहिँ प्रमोसनमा हिँड्नु, कलाकारलाई म्यानेज गरिदिनु, होइन, यी सबै कुराहरू भर पर्छन्। जसले फिल्म बनाउनु भएको छ, प्रोडक्सनलाई हेर्नु भएको छ, उहाँले थाहा पाउनुहुनेछ कि भोलि गएर फिल्म बनाउन कति कुरा चामधाम जम्मा गरेर मात्र फिल्म बन्छ भन्ने कुरा। त्यहाँ सानो यति पनि कुरा नबुझ्ने मान्छे भइदियो भनेदेखि त्यो कुराले धेरै ह्याम्पर पर्छ। त्यसैले हाम्रो यो एउटा केमिस्ट्री मिलेको हो, एउटा टिमवर्क मिलेको हो। अहिले पनि गर्दैछौँ हामी सँगै काम र सँगै सायद फिल्म पनि सँगै रिलिज हुने कुरा उहाँहरूकोबाट आइराखेको छ र त्यो पनि मलाई कुनै अब्जेक्सन छैन, सँगै नै काम गर्दैछौँ हामी, त्यो कुनै ठुलो कुरा होइन।
अब अरूले शुभेच्छाजीलाई चाहिँ फिल्ममा नलिएपछि उनले आफैले निर्माण गर्न थालेको हुन् भन्ने कुरो पनि आएको छ, त्यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
अब कस्तो छ भनेदेखि उहाँहरूले बनाएको फिल्म पहिलो कुरा चाहिँ मलाई खेल्नै गाह्रो छ, किनकि मैले चाहे जस्तो स्क्रिप्ट र मैले गर्न खोजेको खालको रोल मैले पाउँदिनँ। र अर्को कुरा के छ भने उहाँहरूलाई जस्तो चलचित्र बनाउँदाखेरि सहजता जोसँग हुन्छ त्यही लिनुहुन्छ होला सायद, त्यो पनि होला होइन। मसँग असहजताको फिल पनि त हुनसक्छ नि, किनभने उहाँहरूलाई म घमण्डी लाग्न सक्छ, ममा अब त्यस्तो त्यस्तो अलि धेरै चटपटा खालको छैन, म अलिकति रिजर्भ छु बढी, त्यसले गर्दाखेरि होइन यो त घमण्डी छ अथवा यो यस्तो छ, उसँग हामीले काम गर्न सकौँला र भन्ने फिल पनि हुनसक्छ होइन। र जतिले मलाई लिइरहनु भएको छ उहाँहरू सहजतापूर्वक मलाई काम गराइरहनु भएको छ। जस्तो अब दुई तीनवटा फिल्म प्रोडक्सन हाउसहरू छ जोसँग मैले काम गरिराखेको छु होइन, अब उहाँहरू चाहिँ सहजता रूपमै हुनुहुन्छ र मैले अहिले जति काम गरिराखेको छु मेरो लागि यो पर्फेक्ट पनि छ, किनभने योभन्दा बढी भार थेग्ने क्षमता छैन ममा, किनभने म बिजी छु यति धेरै कि मैले त्यो मेरो घर फ्यामिली परिवार पनि मैले सम्हालिरहनु परेको छ, मेरो आफ्नै फिल्म सम्हाल्नु परेको छ र बाहिरको फिल्म पनि गरिराखेको छु। मलाई भगवान्ले दिनुभएको जति छ त्यसमा म एकदम सन्तुष्ट छु। हजुर
हजुर धेरै विवादमा पनि आउनुभयो पहिले होइन, पछि पछि पनि विवादमा धेरै आउनुको कारण चाहिँ के हो, यसमा के हो छ त्यस्तो?
हजुर। तपाईँहरूले प्रष्टै रूपमा देखिरहनु भएको छ नि, त्यो त मैले भनिरहनै पर्दैन म के कारणले विवादमा आएँ, कुन कुन कारणले आएँ होइन, देखिरहनु भएको छ। सायद यो बताइरहँदा धेरै लामो बन्छ इन्टरभ्यू, तपाईँहरूलाई नै थाहा छ, मलाई के थाहा।
हुन्छ, ठिक छ। अब हामी अन्तिमतिर पनि छौँ होइन। अब यो लक्ष्मी रानी फिल्मको बारेमा अब फेरि केही छुटेको अन्तिममा केही छ भने भनिदिनुहोस् न।
हजुर। लक्ष्मी रानी चलचित्र सम्पूर्ण नेपालीको आफ्नो चलचित्र हो। यो कुनै चोरेर अथवा कहीँबाट प्रभावित, कुनै चलचित्रबाट प्रभावित भएर त्यहाँबाट लिएको स्टोरी होइन। यहाँ घटेका घटनाहरूलाई सत्य घटनामा आधारित स्टोरी हो यो। कसैको लाइफमा घटेको घटनाबाट म प्रभावित भएर चाहिँ मैले बनाएको स्टोरी हो। यहाँहरूले हलसम्म आएर एकचोटि लक्ष्मी रानीलाई हेरिदिनु होला र त्यो क्यारेक्टर पनि को रहेछ भनेर यहाँहरूले पक्कै बुझ्नुहुनेछ। त्यो क्यारेक्टर युट्युबमा भाइरल भइसकेको क्यारेक्टर हो। त्यसैले लक्ष्मी रानी हेर्नलाई एकचोटि अवश्य पनि यहाँहरू हलसम्म आइदिनु होला, त्यही भन्न चाहन्छु।
यो फिल्म कहिले आउँदैछ?
चलचित्र यही आउँदो 76 सालको लक्ष्मी पूजाको दिन आउँदैछ। कार्तिक महिनाको 8 गतेबाट चाहिँ लक्ष्मी रानी नेपालका सबै हलहरूमा लाग्दैछ। यहाँहरू नेपालका सबै हलहरूमा जहाँ जहाँ बस्नुहुन्छ, जुन जुन ठाउँमा बस्नुहुन्छ त्यही ठाउँमा गएर चाहिँ चलचित्र लक्ष्मी रानीलाई हेर्न सक्नुहुनेछ।
हुन्छ, हामीलाई यस यत्रो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो होइन, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, हाम्रो टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण
मेरो टिभी, हाम्रो टिभी।
हाम्रो टिम।
दर्शकवृन्द श्रोताहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई हेरिदिनु होला र हाम्रो टिभीलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला। धन्यवाद।